येशूको हामी सबैको आजको वचन निकै व्यावहारिक छ। यदि यो वचनलाई तपाईले गम्भीर लिनुभयो भने साँच्चै नै तपाईको घरमा अनिष्ट हुने छैन। आमेन। आजको वचनको शीर्षक हो येशूको रगतमा भएको शक्ति र फाइदाहरु। सबैले भन्नुहोस्, रगतमा भएको शक्ति र फाइदा। अनि यसलाई चाहिँ तपाईले रगतमा विश्वास गर्नु पर्यो, रगतलाई दाबी गर्नु पर्यो, रगत आफ्नो घरमा लाउनु पर्यो। रगत हामीले के गर्नुभयो, परिवारका सदस्यलाई रगत लायौँ भने हाम्रो अनिष्ट हुँदैन। पहिलो कोरिन्थी 6:20 ले भन्छ, हामी मोल तिरेर, रगतको मोल तिरेर किनिएकाहरू हौँ। सबैले भन्नुहोस्, म मोल तिरेर किनिएको हुँ। त्यस कारणले के भन्छ, आफ्नो शरीरमा परमेश्वरको महिमा गर, कसैका कमारा नहो भन्छ। त्यो भनेको के हो? कसैको कमारा नहो, आफ्नो शरीरमा प्रभुको महिमा गर। त्यो भनेको के भने हामी दुष्टभन्दा माथि, शैतान त हाम्रो खुट्टाको पैतालाभन्दा पनि अझ मुनि छ, हारेको छ। रगतले गर्दा तपाईँका पाप क्षमा मात्रै होइन, तपाईँ धोइएर पखालिएर धर्मी भएर कहिल्यै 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 पाप नगरेको हिउँ जस्तो सेतो भइसकेको छ। स्वर्ग स्वाट्टै एक इन्ची कसैले रोक्नै सक्दैन स्वर्ग जानलाई। तर त्यसो हो भने पृथ्वीमा पनि हाम्रो घरमा त्यो रगत लायौँ भने, हाम्रो घरलाई र हामी हरेकजना रगतप्रति गम्भीर भयौँ भने हाम्रो अनिष्ट हुँदै हुँदैन। प्रस्थानको पुस्तक 12 अध्यायमा अन्तिम विपत्तिमा के भयो, सबका घरका परिवारको पहिलो सदस्य राजाको छोरोदेखि लिएर सबका छोराछोरी मर्नेछन्। भनौँ न, अनिष्टै हुने थियो सहरमा। तर परमेश्वरले आफ्ना मान्छेलाई के भन्नुभयो मोशाद्वारा, तर तिमीहरू हरेकले एउटा एउटा के काट्नु, थुमा काट्नु, अनि त्यो थुमाको रगत ढोकामा लगाइदिनु, मासु चाहिँ पोलेर खानु, अनि जसको घरमा रगत देखे त्यसको घरमा मृत्युको दूत पस्न सक्ने चाहिँ छैन। जसको घरमा रगत देखे त्यसको घरमा मृत्युको दूत, मार्ने दूत, मार्ने भूत, समस्या ल्याउने भूतहरू त तपाईँको पस्ने नै भएन। त्यो भने के, रगतले पूर्ण रूपमा हामीलाई सुरक्षा दिन्छ क्या। अहिले प्रभु भोज गम्भीर भएर खायौँ भने, त्यही भएर येशूले त्यसै दिनुभयो आफ्नो शरीर खाऊ भनेर, छोरछोरी सुरक्षित हुन्, यिनीहरूका लागि बनाइएको योजना पुरा गरून्। हाम्रो लागि ठुलो योजना बनाउनु भएको छ। त्यो योजना पुरा नहुँदासम्म रगतले हामीलाई सुरक्षित र थामिराख्छ, धर्मी बनाइराख्छ। शैतानले दोष दिन पाउँदैन, हाम्रो दिमागलाई पनि दोष दिन दिनु हुँदैन। कतिपय हाम्रै दिमागले दोष दिइरहन्छ, तैँले पाप गरिनस् पहिला। प्रायः जसो मान्छेको के हुन्छ, दिमागमा दोष दिएर, मैले भन्न चाहेको कुरो के हो, दिमागमा कसैको दिमागलाई दोष नहोस्। बाइबलले भन्छ दिमाग पनि येशूको रगतले धुन्छ, दिमाग धोइदिन्छ, क्लिन गर्छ हाम्रो अशुद्ध विवेकलाई। हालेलुया। सबैले भन्नुहोस्, विजयको जीवन जिउनलाई। प्रकाशको पुस्तक 12:11 ले भन्छ, थुमाको रगत र गवाईको वचनले तिमीलाई दुष्टलाई जितेका छौ। शैतान तिमीहरूका अब सदाको लागि शैतान खुट्टा मुनि भयो। अब यो कुरालाई के गर्नु पर्यो, व्यवहारमा दैनिक रूपमा तपाईँले रगतको शक्तिलाई घोषणा गर्नु पर्यो। सकिन्छ भने रगतको शक्ति तपाईँले धारण गर्नु पर्यो। येशूले प्रभु भोज जहिले जहिले लिन्छौ भन्नुभएको छ, त्यो रगत र त्यो सुरक्षा र त्यो आशिष, त्यो करार, मैले शनिबार पनि अलिकति बताएँ थोरै। अब्राहम खतनाको करारमा थिए। इजरायलीहरूका पापहरू जनावरको, पशुको, पन्छीको रगतले थोरै के हुन्थ्यो, एक वर्षलाई ढाक्थ्यो, धुने पनि होइन, एक वर्षलाई थुमाको रगतले काम चल्यो। तर येशूको रगतले तपाईँका हिजोका, आजका, भोलिका, हामी सबैका, सम्पूर्ण पृथ्वीका भएका मानिसका, उहिलेदेखि पहिलेसम्मका मानिस जसले क्षमा मागे सबका पाप धुन्छ। अनि रगत चाहिँ जिउँदो छ, अहिले पनि रगत जिउँदो छ। सबैले भन्नुहोस् हालेलुया। रगत कहिले जिउँदो छ? अहिले जिउँदो छ, आज जिउँदो छ, आज धुन्छ, आज सुरक्षा दिन्छ। त्यो भएर हामीले चाहिँ रगतप्रति सबै विश्वासीहरू गम्भीर भयौँ भने रगतले आशिषहरू ल्याएर आउँछ। रगतका म तपाईँलाई गहिरो रूपमा फाइदा भन्छु, तपाईँ लेख्न पनि सक्नुहुन्छ। पहिलो फाइदा, यसले चाहिँ हाम्रा सम्पूर्ण पापहरू सदाको लागि मेटिदिन्छ। अनि यहाँ थुप्रै ठाउँमा लेखेको छ, पहिलो यूहन्ना 1:7, एफिसी 1:7, अनि मत्ती 26:27-28, हामी मत्ती 26 पढौँ, येशूको आफ्नै मुखले भन्नुभएको। मत्ती 26 अध्यायको 27 र 28 यसरी भन्छ, तब कचौरा लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर भन्नुभयो, तिमीहरू सबैले यसबाट प्याउ, सबैले प्याउ, धोका दिनेहरूले पनि प्याउ। त्यो भनेको पहिला एउटा थियो नि त्यहाँ, एउटा स्कुल प्याउ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति प्रायश्चितको लागि बगाइन्छ। मैले बगाएँ रगत तिमीहरूका लागि, तिमीहरूका पापको लागि म मर्दैछु भनेर उहाँले चाहिँ त्यो चाहिँ सम्झनाको लागि उहाँले दिनुभयो। आमेन। सम्झनाको लागि दिनुभयो। अनि एफिसी 1:7 पनि हामी पढिहालौँ लगातार है, किनभने यहाँनिर रगतको पहिलो फाइदा के रहेछ? हाम्रा पाप प्रायश्चित हुनलाई, पखाल्नलाई, मेटाउनलाई, हामीलाई धर्मी बनाउनलाई। एफिसी 1:7 यहाँ यसो लेखेको छ, म पढिदिन्छु। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र पापको क्षमा पाउँछौँ। हालेलुया। पापको क्षमा छ। अब तपाईँको दिमागमा चाहिँ मेरो पाप क्षमा भएको छैन किन भन्नुहोस्। रगत, प्रभु तपाईँको रगतको लागि धन्यवाद। म येशूले बगाउनु भएको रगतमा विश्वास गर्छु, येशूको बलिदानमा विश्वास गर्छु। येशू मेरो लागि मर्नुभयो, रगत बगाउनु भयो, त्यो रगतले मलाई के गर्छ? पूर्ण रूपमा पाप क्षमा दिन्छ, उद्धार दिन्छ, छुटकारा दिन्छ मेरा प्रायश्चितको लागि। रगतले मलाई किन्यो। अघि भन्यो नि, किन्यो भने के? यो कप हामीले पसलेबाट किन्यौँ। अब यो पसलेले कहिले पनि मेरो भनेर भन्न पाउँदैन, किनिसक्यौँ हामी है। यो पेन्सिल पनि भनौँ न, यो हाइलाइटर किनेका हौँ हामीले 50 रुपियाँमा, मैले किनेँ। कोही पसलेले, कोही कम्पनीको मान्छेले कसैले पनि मेरो भन्न पाउँदैन, मैले मोल तिरेर किनेको हुँ। पूर्ण रूपमा यो मेरो हो, यो मेरो झोलामा रहन्छ, यो मेरो बाइबलको भित्र रहन्छ, यो मेरो साथमा रहन्छ, किनभने यो मैले किनेको हुँ, चोरेको पनि होइन, कसैले मलाई उपाय किनेको हुँ। त्यसैले येशूले तपाईँ र मलाई रगत बगाएर किनिसक्नुभयो। अब हामी येशूका हौँ। अब हाम्रो जीवनमा येशूको मात्रै अधिकार चल्छ, भूतको पनि केही चल्दैन, अब हाम्रो पनि केही चल्दैन, हामी पनि किनिएका हौँ। प्रभु मेरो जीवनको मालिक येशू। अब फेरि तिमीहरूलाई मैले किनेको हुँ भनेर उहाँले हामीलाई कमारा बनाउन किन्नु भएको होइन, छोराछोरी बनाउन किन्नु भयो। त्यो भएर हामीलाई उहाँले एउटा पवित्र आत्मा हालिदिनु भयो। त्यो दास बनाउने आत्मा होइन पवित्र आत्मा, नोकर बनाउने आत्मा होइन, कर्मचारी बनाउने आत्मा होइन, पुत्र बनाउने आत्मा। र त्यही भएर अनि हामीलाई उहाँले भन्नुहुन्छ पुत्र। त्यसकारण हामी के भन्छौँ उहाँलाई? अब्बा पिता भन्छौँ। परमेश्वर मेरो बाउ हुनुहुन्छ, येशूको नाम। परमेश्वरले मेरो लागि पुत्र त बाँकी राख्नु भएन, उहाँ मेरो बाउ हुनुहुन्छ। त्यसकारण यो रगतमा ठुलो शक्ति छ। अस्ति के अरे कृष्णको भाइ हराए, कति दुई दिन कति दिन भएको थियो अरे हराएको? एक दुई दिन हराएको थियो। अनि हामीले एकैछिन रगत भनेर कर्राको रगतले फेला पर, रगतले दह्रो स्वर्गदूत खटायौँ, रगत लायौँ, कहाँ छ त्यो अनिष्ट हुँदैन भनेर दह्रो प्रार्थना गऱ्यौँ। एकैछिन पछि फोन आयो, भाइ त फेला पऱ्यो भनेर। आमेन। ऊ आफ्नो बाटो हिँडिसकेको थियो, दुष्टले उसलाई कहाँ लान्थ्यो, खोलामा लगाएर भिरमा लगाएर बेहोस बनाएर फालिदिनु हुन्थ्यो। तर प्रभुले के गर्नुभयो? छुटकारा दिनुभयो। आमेन। रगतमा छुटकारा छ। रगतले हाम्रा पाप धुन्छ, रगतले चाहिँ हामीलाई एकदम ठुलो शक्ति छ। अनि आदमका कतिजना छोरा थिए रे? दुई छोरा थिए सुरुमा, पछि चाहिँ अरू सेत पनि भयो, कैन र हाबिल। हाबिलले बेस्ट ल्यायो, परमेश्वर हाबिलसँग खुसी हुनुभयो। अन्तमा लामो कथा छोटो बनाउँदा कैनले हाबिललाई मारिदियो। तर मान्छे छाला मारे पनि रगत मार्न सकेको रहन्छ। त्यो भएर रगत जब जमिनमा पल्ट्यो नि, रगतको चाहिँ आवाज आयो। प्रभुलाई रगत भनिरहेको रहेछ। रगतले के भनेको रहेछ? बदला ल्याऊ, मेरो बदला ल्याऊ कैनसँग। अनि परमेश्वर आएर माथिबाट भन्नुभयो, ए तैँले यो के गरिस् भने, मैले के गरेर भन्दा तेरो भाइको रगत जमिनबाट कराएर पुकारा गरेर न्याय मागिरहेछ। मान्छे त मारिस् तर रगतलाई मार्न सकिनस्। त्यो रगत जहिले पनि जिउँदो हुन्छ। त्यो भएर बाइबल भन्छ रगत नखानु, जनावरको भए पनि रगत नखानु। प्राणधारीको जीवन रगतमा हुन्छ, रगत नखानु भन्छ। रगत कति दिनसम्म जीवितै रहन्छ। रगतमा ठुलो, त्यो भएर प्राण भनेको पुरा कहाँ अडेको हुन्छ?
रगत मैले पहिला पनि भन्थेँ, तपाईँको दुईवटा आँखा नभए पनि, एउटा आँखा नभए नि, कान नभए नि, हात नभए नि, खुट्टो नभए पनि, एउटा मृगौला नभए नि, या कुनै अङ्गहरूमा हातै नभए नि, केही नभए नि हुँदैन। तर रगत नभएपछि त हुँदै हुँदैन। दुइटै आँखा नभए नि ल अङ्ग हो, आँखा चाहिन्छ चाहिन्न? चाहिन्छ, तर नभए नि त हुन्छ नि। कान नभए नि हुन्छ, खुट्टा नभए नि हुन्छ। निक भन्ने छन्, हात पनि छैन खुट्टा पनि छैन, तर यति खतरा प्रचारक पास्टर हुनु, पास्टर नहुनु अब प्रचारक, निक भौची कि के भन्ने नाम छ। No leg, no feet, no hand, केही पनि छैन, हात छैन खुट्टा छैन, तर चिन्ता छैन फिक्री छैन। उनको त्यो उही हो, उनको नारा के हो? हात छैन खुट्टा छैन चिन्ता छैन फिक्री छैन। आमा वाह, सबैले भन्नुहोस् आमेन। चिन्ता कसलाई हुन्छ? हात खुट्टा भएकालाई हुन्छ। अस्ति पास्टर डेभिडले भन्दै हुनुहुन्थ्यो, धेरैलाई उहाँले थर्काउँदै हुनुहुन्थ्यो, बेरोजगार छौँ नभन, अल्छी छौँ भन, केही न केही गर, थोरै भयो नि लगानी गरेर मकै भयो नि त्यहाँनिर चाहिँ भुटेर देऊ जनतालाई, फुकाएर देऊ, काँक्रा बेच, केही न केही गर, काम गर आशिष आउनुलाई। परमेश्वरले वर्षाउनेवाला छैनन्। आमेन। गर भनेर मैले भन्न चाहेको। अनि रगत भनेको त्यति महत्त्वपूर्ण छ। हालेलुया। सबैले भन्नुहोस् रगत। अनि रगतले चाहिँ दोस्रो फाइदा, शैतानलाई निष्क्रिय र काम नलाग्ने र हरुवा बनाउँछ। सबैले भन्नुहोस् रगतले चाहिँ शैतानलाई हरुवा, निष्क्रिय, काम नलाग्ने बनाइदिन्छ। भनेपछि तपाईँ विजयको जीवन जिउने हो भने रगतलाई अगाडि सार्न पर्यो। त्यो तपाईँको रगत होइन, तपाईँको हाम्रो रगतमा पाप छ, तर येशूको रगतमा पाप छैन। तर हिब्रूको पुस्तक 12:24 भन्छ येशूको रगत पनि जिउँदो छ, तर कहिलेसम्मलाई? सदाको लागि। आज यसै घडी विश्वास गर्नुहोस्, रगत जिउँदो छ। अनि त्यो रगतले, तपाईँले रगत दाबी मात्रै गर्नुभयो भने त्यो रगतले तपाईँको शत्रु दियाबलस, जो तपाईँको हान्ने गर्ने, नाच्ने, चोर्ने होइन, नाश गर्ने, बर्बाद गर्ने शत्रु, मान्छेलाई बाधा बनाउने शत्रुलाई हराउँछ, नष्ट पार्छ, काम नलाग्ने बनाउँछ, बिचरा प्यारालाइसै बनाइदिन्छ रगतले। तपाईँलाई विजय दिन्छ, विजय दिन्छ, शैतानलाई खत्तम बनाएर जान्छ। त्यस कारण रगत दाबी गर्नुपर्छ। रगत, रगत, रगत। सबैले भन्नुहोस् रगत। त्यति ठुलो शक्ति छ। तपाईँले यो डेली रगत दाबी गर्नुहोस् है। कतिपल्ट हामी माग्दाखेरि डेली कतिवटा कुरा माग्छौँ? 5वटा कुरा मैले सधैँ माग्नु भनेर पहिला भनिरहेको छु, याद छ? एउटा के माग्नु? बुद्धि माग्नु। दोस्रो के माग्नु? मैले नम्रता भन्नुहुन्छ, ठिकै हो। पहिला बुद्धि माग्नु, दोस्रो के माग्नु? शक्ति पनि माग्नु। क्या बुद्धिमान चाहिँ शक्ति नै छैन भने के गर्नु? आत्मिक शक्ति है। फेरि के गर्नु पर्यो? बुद्धि अनि शक्ति। अब बुद्धिमान पनि चाहिँ शक्ति छैन, आशिष छैन भने के गर्नु? आशिष पनि माग्नु। आमेन। अनि निगाह र अनुग्रह माग्नु। निगाह र अनुग्रह भनेको प्रभुले विशेष किसिमको दृष्टि। हालेलुया। अनि त्यसपछि अर्को के छ? अभिषेक, विभिन्न उहाँको चाहिँ उहाँको उपस्थिति होइन, जे हो सुरक्षा। अर्को के रहेछ? सुरक्षा माग्नु। हालेलुया। अनि रगतले के गर्दो रहेछ? एउटा काम, हामीलाई विजय दिन्छ। त्यस कारण रगत चाहिँ डेली हामी विश्वासीहरू, म त्यही चाहन्छु तपाईँहरूले चाहिँ कसैको अनिष्ट नभएको, हाम्रा विश्वासीहरू कसैको अनिष्ट भयो रे भन्ने म सुन्न चाहन्न। भन्न चाहेको कुरा के हो भने संसारमा विभिन्न घटना घटिरहन्छ, तर हामी रगत लाएर स्वर्गदूत खटाएर मात्रै घरबाट बाहिर जानुपर्छ। हामी अल्छी हुनु हुँदैन। सकभर त आउँदा हामी त है टाढा यात्रा जानु पऱ्यो काम प्रभु भोज खाएरै जान्छौँ, प्रभु भोजै खाएरै जान्छौँ यताउति यात्रा सुरु गर्दा, किनभने हामी लडाइँमा छौँ, हाम्रो जीवन छोटो छ। हामी हतार र पतार दौडेर बढेर के छ र जिन्दगी, साह्रै हतार पनि नगर्नु पऱ्यो क्या। सबैले भन्नुहोस्, रगत सम्झिने गर, रगतै बिर्सिने गरी हतार नगर। यसुलाई सम्झिँदै नसम्झी सुरक्षा घोषणा नगरी त्यसै जानु भएन क्या। हालेलुया। अब सुरक्षाका घटना कति छन् अब सुरक्षा घटना। रगत यहाँ फले यहाँ भिरबाट खसेको, तल मुसी टुँडाको भिरबाट ढाड भाँचिनु पर्ने या खुट्टा भाँचिनु पर्ने, हात खुट्टा केही भाँचिनु, केही पनि भएन, जस्ता तस्तै अलिअलि कोतारिएछ।
मैले भने प्रभुसँग सोधेँ, पवित्र आत्मा प्रभु किन फलेको अनिष्ट भएन भन्दाखेरि प्रभुले भन्नुभयो त्यो फलेले त डेली मेरो रगत खाएको थियो पहिला, त्यो रगतको करारले गर्दा सुरक्षा भएर रहेछ। येशूको रगत जहाँ छ नि त्यहाँ सुरक्षा हुन्छ, स्वर्गदूतहरू खट्छन् त्यहाँनिर। जहाँ रगत छ स्वर्गको त्यहाँ उपस्थिति हुन्छ, सुरक्षा हुन्छ। मैले अघि भनिहालेँ प्रस्थानमा, हालेलुया। रगतले हामीलाई शैतानमाथि विजय दिन्छ। अनि रगतले अर्को फाइदा हामीलाई कभर गरेर सुरक्षाको घेरामा लाउँछ। मृत्युको दूत र अनिष्ट गर्ने दूतहरू हाम्रो घरमा र हाम्रो जीवनमा यदि रगत लागेका छौँ भने हाम्रो नजिक आउन पनि सक्दैन। यो घरमा रगत छ, हामी जानै सक्दैनौँ। पल्टाउनु कसरी पढ्नुहोस् त, प्रस्थान 12 अध्यायको तर 7 पद, तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसमा दुईपट्टि खम्बाहरूमा माथिल्लो भागमा रगत लाउनु, अनि त्यही रात त्यो मासु खाएर सक्नु। अनि तलपट्टि आएर के भन्छ फेरि 12मा, त्यस रात म मिश्रबाट भएर जानेछु र मिश्रका मानिस पशु दुवै जन्मेका र ब्याएकाहरूलाई मार्नेछु, मिश्रका सबै देवताहरूको विरुद्धमा इन्साफ गर्नेछु। म परमप्रभु, तिमीहरू बसेको घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। मैले मिश्रलाई प्रहार गर्दा नाश गर्दा कुनै पनि विपत्तिले तिमीहरूलाई छुने छैन। यदि थुमाको रगतले इजरायललाई सुरक्षा दियो भने येशूको रगतले तपाईँ र मलाई झन् कति बढी सुरक्षा देला क्या। हामी त थुमाको रगतमा भरोसा गर्दैनौँ, अब येशूको रगतमा भरोसा गर्छौँ। त्यो भएर येशूको रगत खान र पिउनलाई, शरीर खान पिउन डर नमान्नुहोस्। त्यही भएर परमेश्वर उहाँ दयालु हुनु, परमेश्वर प्रेम हुनुहुन्छ, हरेक पापीका लागि आउनुभएको रगतमा सुरक्षा छ। यो सुरक्षा भनेको भन, मान्छेको कर्म हेर्ने कि रगत हेरेर छोडिदिने? त्यो भित्र जस्तो सुकै मान्छे होस्, त्यसको भित्र त्यो घरभित्र भएको मान्छेको बानी जेसुकै होस्, त रगत भयो कि बच्यो। के कारणले सुरक्षित? रगतको कारणले सुरक्षित। भित्र मान्छेको त्यो बानी आनी बानी के छ मतलब? यसको मतलब छाडा हो भन्नु खोजे होइन। रगतको कारणले गर्दा हामी सुरक्षित, येशूको बलिदानले गर्दा हामी सुरक्षित। कर्म येशूको, फाइदा हाम्रो। त्यो माइक टाइसनको कथा सुन्नुभयो नि, खतरा बक्सर हो क्या माइक टाइसन भनेको, फेमस हो। त्यो लड्यो भने कति लाखौँ करोडौँ पुरस्कार पाएर पैसा भरि सुटकेसभरि पैसा घर लान्थ्यो अरे। लगेर के गर्दै अरे, श्रीमतीको हातमा सुटकेस दिन्थ्यो, ल यो सुटकेस तिम्रो, मैले जितेँ। अनि त्यसपछि खोल्ने श्रीमतीले खोलेर के के खाने हो, के के इन्जोय गर्ने हो, त्यो सब खर्च श्रीमतीले चलाउँछ। कमाएको माइक टाइसनले, खर्च चलाउने रमाउने श्रीमती। हाम्रो लागि चाहिँ रगत बगाउने येशू, सुरक्षा भोग हामी, उन्नति हामी, आशिष हाम्रो, दुःख चाहिँ येशूले भोग्नुभयो। त्यो भएर हामी धन्यवादी भने त्यही भएर डेली अनुग्रहको लागि धन्यवाद भन्नुपर्छ। हाम्रो कर्म त्यहाँ कुनै छैन। क्रिस्चियनिटीमा मुक्ति पाउनुलाई पनि कर्म परेन, पछि चाहिँ राम्रो काम गर्नुपर्छ। तपाईँ मैले दश अंश दिएको कारणले स्वर्ग जाने होइन क्या, अनुग्रहले मुक्ति पाएका हौँ। आमेन। हामी चर्चमा आएको कारणले पनि स्वर्ग गएको होइन, स्वर्ग जानुको कारण येशूको अनुग्रहले मात्रै हो। अनि हामीले विश्वास चाहिँ गऱ्यौँ येशूको बलिदानमा। त्यस कारणले यहाँ मिश्रका ती मान्छेहरूको जेसुकै होस् थुमाको रगतले सुरक्षा दियो। थुमाको रगतले सुरक्षा दियो भने येशूको रगतले हामीलाई पनि झन् बढ्ता सुरक्षा दिन्छ। अर्को चौथो फाइदा हिब्रू 10:19 भन्छ, चौथो फाइदा महापवित्र स्थान र परमेश्वरको उपस्थितिमा जानलाई हामीलाई साहस हुन्छ। त्यो भने के हो? अब उहाँलाई सिधै बाबा भनेर जे पनि माग्न उहाँको चरणमा सिधा जान सकियो। कतिपय हामी सबैको घर जान सक्दैनौँ नि, तर सिंहासन, पिताको सिंहासन नजिक, अनुग्रहको सिंहासन नजिक हामी गएर पितासँग हामी चाहिँ सिधा भन्न सक्छौँ, बुवा हालेलुया, मलाई यो चाहियो, मलाई ऊ चाहियो भनेर तपाईँ पितासँग हेर्नुहोस् है। 19 देखि 22 सम्म हेरौँ हिब्रू 10 अध्यायको। यहाँ यसो लेखेको छ, यसकारण भाइ हो येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। सबैले भन्नु, साहस हामीलाई हुन्छ। महापवित्र स्थानमा पुजारी मात्रै पस्थ्यो, विशेष व्यक्ति पस्थ्यो, पुजारीमा अर्पण भएको त्यही पनि वर्षमा एकचोटि पस्थ्यो। तर अहिले त तपाईँ र म जोसुकै होस् येशूको रगतको कारणले गर्दा महापवित्र स्थानमा प्रवेश गर्ने भयौँ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया, आमेन। हाम्रा निम्ति एउटा नयाँ जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारणले पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा निम्ति एकजना महान पुजारी हुनुभएको छ। 22 पद, हाम्रा हृदय विवेकबाट छर्कोद्वारा चोख्याएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हालेलुया, हालेलुया। सबैले भन्नुहोस्, विवेक पनि शुद्ध बनाउँछ। हालेलुया। अब है एकजना बिहान म गवाई सुन्दैछु, एकजना पास्टर नभनौँ, पास्टरको छोरी टेरी सेबल फोय भन्ने, उहाँ अहिले साउथ वेस्ट बिलिभर्स कन्भेन्सनमा एउटा पहिलोचोटि वक्ता हुनुभयो। अनि त्यो एकदम मनपर्ने कन्भेन्सन हो। मैले यसो बिहान लाइभ हेरेको, लाइभ एकजना स्त्री जो पास्टरको छोरी थिइन् बिग्रिन्, के भइछन्? बिग्रिछन्। अनि त्यसपछि अब बाउको इज्जत गयो, म बाँचेर काम छैन मेरो जिन्दगीमा, म मर्छु भनेर मर्ने निर्णय गरिन्। तर जसोतसो बचिन् अनि धेरै मान्छेहरू भेट्दा वचन सुन्दा अब नमर्ने निर्णय गरिन्। तर एक दिन दर्शनमा के देखिन् भने येशूको रगतको धारा आएर चाहिँ पुरा टाउकोमा खसेछ। अनि टाउकोमा खसेको तिम्रो त्यो मेमोरी जुन नराम्रो काम गरेको जति पनि सोच छ सबै मैले पखालेँ भन्नुभयो अरे प्रभुले रगत। त्यसपछि तलपट्टि हृदयमा आएको जति त्यो रगत बग्दै तल यहाँ आएछ, पुरै हृदयमा आएछ, पुरै जिउमा आएर। अनि तेरो जीवनमा परेका असरहरू, तेरो जीवनमा परेको तेरो नराम्रो जे जे छ सबै मैले पखालेँ। त्यो रगतले चाहिँ एक दिन त्यो दर्शनमा शिरदेखि पाउसम्म रगत बगेको देखेर प्रभुले भन्नुभयो तेरो सबै पापहरू धोइएका छन्, तिम्रा सब अधर्म मेटिएका छन्, अब तिमी केही गर्न सक्छौ, मेरो लागि काम लाग्ने भाँडो बन्न सक्छौ भनेर भनिसकेपछि उनको लागि जिउने आशा पलायो। उनले बाइबल खोलिन्, परमेश्वरमा अनुशासित भइन्। उनको पहिलो काम वचन सुन्ने, घर सफा गर्ने। त्यस्तै गर्दा गर्दा आज बिहान मात्रै लगभग 4-5 हजार मान्छेको अगाडि उहाँ बोल्दै हुनुहुन्थ्यो। म त उति बेला काम नलाग्ने मर्ने निर्णय गरेको थिएँ, तर अहिले येशूको रगतले धोएर मेरो पुरानो जतिसुकै नराम्रो होस्, म अहिले साहसका साथ भन्न सक्छु कि मेरा पाप धोइएका छन्, म परमेश्वरको सन्तान भएँ, म सब काम गर्न सक्छु, मैले आँटेको चिताएको सब पुरा भयो भन्दै हुनुहुन्थ्यो। आमेन। जस्तो सुकै पापी होस्, जस्तो सुकै अधर्मी होस्, येशूको रगतले धोएर धर्मी र योग्य बनाउँछ। यदि कोही हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, तपाईँ आफैलाई पापी महसुस गर्नुहुन्छ भने जस्तो सुकै पाप होस्, येशूको रगतले धुन नसक्ने कुनै पापै छैन, क्षमा गर्न नसक्ने कुनै पापै छैन। आमेन। सबैले ताली बजाएर प्रभुलाई महिमा दिउँ। हालेलुया, आमेन, हालेलुया। अर्को अघि पनि भने, रगतले हामी किनिएका हौँ, सुन चाँदीले होइन। पहिलो पत्रुस 1:18-19 भन्छ, हामी येशूको आफ्नो सम्पत्ति बन्यौँ के रगतले गर्दा। प्रभुको अगाडि सुन चाँदी के हो? ढुङ्गा बराबर हो। सुन लिएर प्रभुको अगाडि जानु भने के हुनसक्छ? केही नआउन सक्छ, तर विश्वास लियौँ भने धेरै महत्त्वपूर्ण कुराहरू प्राप्त गर्छौँ। अब 1 पत्रुस 1:18-19 अनुसार डालीले पढ्दैौँ त, 1 पत्रुस 1:18-19 अनुसार के भन्छ त?
1 पत्रुस 1:18-19 मा यसो लेखिएको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ।
वाउ, निष्खोट, खोटै नभएको, निष्कलङ्क थुमाको जस्तो रगत अनमोल रगतद्वारा दाम तिरेर तिमीहरू छुट्याइएका हौ। हालेलुया। सबैले भन्नुहोस्, दाम तिरेर। दाम के रहेछ? रगत भनेको बहुमूल्य छ, किन्न नसकिने रगत हो। रगत किन्न पाइन्छ संसारमा? पाइँदैन। कसैले डोनेट गरेको कारणले, सस्तोमा राखेकाले फ्रिजको खर्च दिएर 200-300, 400-500, 700मा त्यो फ्रिजको खर्च र राखेको खर्च मेन्टेन मात्रै हो। रगत पनि किन्न पाइन्छ र भने रगत त जीवनै हो क्या। तर ब्लड डोनेसन चाहिँ जीवनदान हो। त्यस कारणले हामीले कहिले काहीँ चाहियो भने दिने बानी गर्नुपर्छ, कसैको जीवन बनिरहेको हुन्छ है। वाह। तर मान्छेको रगतलाई अझ निष्खोट भन्न सकिँदैन। त थुमाको येशूको रगत एकदमै निष्कलङ्क निष्खोट थियो कुनै, अनि त्यसले गर्दा हामी दाम तिरेर छुटाइयौँ, हामी येशूका भयौँ। त्यही भएर हामी शनिबार दाबी गर्दै थियौँ, हामी येशूको सम्पत्ति हौँ, येशूले रगतले किनेको येशूको सम्पत्ति हो है। हामीले अहिले चर्चको सोफाहरू एसीहरू मुसाले नकाटोस् भनेर चाहिँ यहाँनिर चाहिँ हाम्रो सम्पत्ति हो, यो किनेको हौँ यो। त्यही भएर मुसा मार्ने काममा हामीले सुरेन्द्रलाई मुसा मार्ने जिम्मा दिएका छौँ। यहाँ मुसा मार्नु पर्यो, यहाँ यो हाम्रो सम्पत्ति के नहोस्, नाश नहोस्। हामीले किनेको सम्पत्ति यो सोफाको चाहिँ मुसाले खाएको हामी चाहन्नौँ। आमेन। त्यसरी परमेश्वर तपाईँलाई शैतानले हेपेको चाहनुहुन्न, गरिबीले हेपेको चाहनुहुन्न, रोगले हेपेको चाहनुहुन्न, अनिष्ट भएको चाहनुहुन्न, शैतानले हेपेको चाहनुहुन्न। त्यसको राज्य उहाँले नष्ट गर्न चाहनुहुन्छ तपाईँ र मद्वारा। आमेन। त्यस कारणले शरीरमा अब खुसी भएर आनन्दित भएर जीवन जिउनु, आशिषको जीवन जिउनुपर्छ। अरूले हेर्दा वा के छ हो तिमीहरूमा आशिष, थुमाको रगतले गर्दा हामीले आशिष पाएका छौँ, थुमाको रगतले गर्दा हाम्रो अनिष्ट हुँदैन। मेरो घरानामा कोही पनि अकालमा मर्ने छैन। आजै लाएर पानीलाई रगत बनाएर घरमा छर्किनुहोस्, चौकोसमा छर्किनुहोस्, आफ्ना आफ्ना मान्छेहरूमा छर्किनुहोस्, आफ्ना प्रियहरूमा छर्किनुहोस्, आफ्ना कहाँ चाहियो छर्किनुहोस्। शुद्ध बनाउनु रगतले। येशूले दागलाई पानीलाई दाग बनाउनु भयो, तपाईँले पानीलाई रगत बनाएर छर्किनुहोस्, सुरक्षाको आह्वान गर्नुहोस्, सुरक्षा घोषणा गर्नुहोस्। हालेलुया, हालेलुया, येशूको आमेन। अब अर्को फाइदामा जाउँ। परमेश्वर हाम्रो पहिला परमेश्वर हामी को थियौँ? शत्रु थियौँ। तर रगतले किनेर गर्दा, रगतले गर्दा हामी परमेश्वरसँग नजिक भयौँ, परमेश्वरका हामी अब सन्तान भयौँ र परमेश्वरसँग हाम्रो मिलाप भयो। सबैले भन्नुहोस्, परमेश्वरसँग मेरो मिलाप भएको छ। वाह, के कारणले मिलाप भयो? सृष्टिकर्ता अदनको बगैँचा र बगैँचामा मिलापको अर्थ बुझ्नको लागि बगैँचामा पुग्नुपर्छ। जसरी बगैँचामा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँग आदमको सङ्गति थियो, सबै आशिषहरू आदमले उपभोग गरेको थियो। जब परमेश्वर र बगैँचा र आदमको बिछोड भयो नि, त्यसपछि समस्याहरू सुरु भयो नि त। आमेन। त्यसै अब के भयो? हामी बगैँचामा फर्क्यौँ, अब मिलाप भयो, अब परमेश्वरको बास हामीसँग, अब परमेश्वरको आशिष हामीसँग, परमेश्वरको उपस्थिति हामीसँग, परमेश्वरले जे गर्नुहुन्छ अब हामीद्वारा गर्नुहुन्छ। हालेलुया, आमेन। अब अर्को छ, परमेश्वरले हामीसँग करार स्थापना गर्नुभयो। करार भनेपछि फेरि रगतबाटै। जकरिया 9:11-12 छ, म त्यो सबै पढिनँ। पहिलो कोरिन्थीमा पनि त्यो कुरा लेखिएको छ, 11:23-26 हेऱ्यौँ भने यो मेरो रगतमा भएको नयाँ करार हो भनेर दिनुभयो, हामी सबैलाई दिनुभयो। आमेन। उहाँले हामीसँग येशूको रगतमा भएको नयाँ करार स्थापित गर्नुभएको छ। दाउदले गोलियत मार्दा के करार थियो? खतना नभएको, बेखतनाको त्यो करार नभएको त्यो पलिस्ती भनेर एउटा करारले गर्दा उनले जिते। आमेन। अनि इजरायलीहरू हरेकको खतना हुन्थ्यो, किनभने उनीहरूले चाहिँ आफ्नो छालाको खलडी काटेर एकदमै अप्ठ्यारो भागमा काटेर उनीहरूले के गर्थे? रगत बगाउँथे। उनीहरूलाई दुख्थ्यो, उनीहरू बलिदान हुन्थे भनौँ न, त्यो पनि एउटा सानोतिनो सेक्रिफाइस हो। तर उनीहरू त्यसरी थियो भने अहिले हामीले केही गर्नु परेन, येशूले नै जीवन रगत बगाइदिएर हामीलाई धेरै सजिलो भएको छ। अहिले जस्तो सजिलो त हामीलाई जस्तो कसलाई भएको थियो होला। हुन त अहिले पाप पनि धेरै बढेको कारणले गर्दा चुनौती पनि छ, तर हामी सजिलो करारमा, उत्तम प्रतिज्ञाले भरिएको करारमा, दाउदसँग यति राम्रो बाइबल थिएन होला क्या, हामीसँग बाइबल छ। दाउदले स्वर्गदूतसँग को जस्तो त्यो ऊ थिएन, अब्राहमसँग थिएन, नुहासँग थिएन। हामी यत्रो बाइबल छ, रगतको शक्ति बुझ्यौँ, उनीहरूले के बुझेको थियो र? येशूको नाम हामीसँग छ, येशूको वचन हामीसँग छ, पवित्र आत्मा दिनुभएको छ, जो येशूबाट मरेका शक्तिको आत्मा, शिक्षक, कति हो कति हो शक्ति हामी पाएका छौँ कि हामी त के भन्नु अब, आशिषित भाग्यमानी भन्दा पनि महाभाग्यमानी भन्ने के का भाग्यमानी? भाग्य त सबैको एउटै हो, लेखेको एउटैले हो, येशूले हो। यहाँ लेख्ने कुरा होइन, उहाँको किताबमा दिमागमा चाहिँ हाम्रो बारेमा सोच्नु लेख्नुहुन्छ।
राम्रो कुरा लेख्नु भएको छ, कसैको बारेमा नराम्रो छैन, तर पापले र शैतानले गर्दा बाधा आएको हुनसक्छ। आमेन।